होरिजेन्टल होइन। जुन हाम्रो प्लेन टेबल छ त्यो एकदम एक्ज्याक्टली होरिजेन्टल पोजिसनमा छ कि छैन भनेर होइन। जस्तै बबल राख्दाखेरि बबल यस्तै यस्तो टाइपमा गयो भने बबल जतातिर बढी झुक्छ त्यतातिर के छ भन्ने कुरा हो, इन्क्लिनेसन छ भन्ने कुरा बुझ्नु पर्यो है। इन्क्लिनेसन छ भनेर बुझ्नु पर्यो। त्यतिखेर हामीले के गर्नु पर्यो त? यताबाट ट्राइपड लेगलाई उचाएर चाहिँ यसलाई के गर्नु पर्यो त? पर्फेक्ट होरिजेन्टल सेपमा चाहिँ बबल सेन्टर पोजिसनमा राख्नु पर्यो है। अनि त्यसपछि table is level when the bubble stays central in all direction है। हामीले जस्तै यो प्लेन टेबल छ, प्लेन टेबललाई हामीले लेभल गरिसकेपछि प्लेन टेबलको चारवटै कर्नरहरूमा चाहिँ हामी यो स्पिरिट लेभल राख्छौँ होइन। चारवटै कर्नरमा प्लेस गरिसकेपछि जब चारवटै कर्नरमा चाहिँ जुन यो बबल चाहिँ सेन्टर पोजिसनमा आउँछ अनि बल्ल हामी के भन्छौँ भने ल अब हाम्रो के भयो त? लेभलिङ चाहिँ भयो प्लेन टेबलको भन्ने बुझ्नु पर्यो है। अब 3 नम्बरमा छ म्याग्नेटिक कम्पास अथवा ट्रप कम्पास भन्ने छ। म्याग्नेटिक कम्पासमा चाहिँ नर्मल्ली के हुन्छ भने फ्री सस्पेन्डेड म्याग्नेटिक निडल है। नर्मल्ली यस्तो टाइपको म्याग्नेटिक कम्पास युज गरिरहेको हुन्छ यसमा चाहिँ होइन। नर्थ साउथ डिरेक्सन यसरी देखाइरहेको हुन्छ। अब हेर्नुहोस् है, यो भनेको ओरिएन्टेसन फाइन्ड गर्नको लागि हो। अनि म्याग्नेटिक निडल हुन्छ यसमा चाहिँ है। Use for orient the plane table to magnetic north है। म्याग्नेटिक नर्थको डिरेक्सन थाहा पाउनको लागि नर्मल्ली के हुन्छ त भने म्याग्नेटिक कम्पास युज हुन्छ। मैले यो जुन यसमा चाहिँ रेड रेडले लेखिरहेको छु, रेड रेड भनेको एकदम इम्पोर्टेन्ट पोइन्ट हो है, एकदमै हाइली फोकस्ड पोइन्ट हो। यसलाई चाहिँ हामीले एकदम पढ्नु पर्यो है। अनि म्याग्नेटिक कम्पास भनेको स्ट्रेट एज हुन्छ, फ्ल्याट बटम हुने भयो, निडल should be sensitive हुन्छ and it moves freely move हुनु पर्यो। एट फर्स्ट स्टेसन है, पहिलो स्टेसनमा place compass edges parallel to the table sides, rotate table until needle points north, then draw the north line भनेको जब हामी यो टेबलमा चाहिँ मैले यसरी अब यो म्याग्नेटिक कम्पास राखेँ भने उसले जुन डिरेक्सनमा चाहिँ नर्थ डिरेक्सन देखाइरहेको छ, त्यतिखेर हामीले चाहिँ के गर्नु पर्यो त? यसरी एरो बनाउनु पर्यो नर्थ देखाइरहेछ भनेर है। जस्तै यो डिरेक्सनमा देखाइरहेछ भने मैले यसरी गरेर नर्थ भनेर यसरी देखाउँछु। हो, त्यसरी हामीले के गर्नु पर्यो त? पेपरमा चाहिँ डिरेक्सन देखाउनु पर्यो है। अब फोरमा छ प्लम्बिङ फोर्क भन्ने छ। प्लम्बिङ फोर्कमा चाहिँ नर्मली के हो भने यो you shaped brass frame हो विथ टु इक्वल आर्म्स है। प्लम्बिङ फोर्क भनेको कस्तो टाइपको हुन्छ भने नर्मली तपाईँको यो यस्तो टाइपको हुन्छ होइन। यसको टुप्पोमा चाहिँ के गरिन्छ भने यहाँ चाहिँ प्लम्बब जोडिरहेको हुन्छ है। यस्तो भनौँ न, ठ्याक्कै यस्तो टाइपको हुन्छ अनि यहाँ चाहिँ प्लम्बब हुन्छ है, एकदम सार्प पोइन्टेड टाइपको हुन्छ। U-shaped brass frame with two equal arms, one end pointed touches station point on the sheet होइन। जुन एउटा पोइन्ट हुन्छ यो चाहिँ के हुन्छ भने यो चाहिँ हामीले के हो त? प्लेन टेबलमा राख्ने ट्याक्कै स्टेसनहरूमा फिक्स हुन्छ। अर्को पोइन्ट भनेको other end has a plumb bob हुन्छ होइन। अर्को इन्डमा चाहिँ हामीले प्लम्बब झुन्ड्याएको हुन्छ। अनि it is use for accurate centering है। सेन्टरिङ गर्नुको लागि युज हुन्छ। It aligns plotted station point on the sheet exactly over the ground station mark भनेको जब तपाईँको यो टपको जुन टेबलमा भएको टिपले चाहिँ के हुन्छ त? स्टेसनलाई टच गरिरहेको हुन्छ, त्यतिखेर तपाईँको के हुन्छ त भने ग्राउन्ड स्टेसनको पेगमा चाहिँ जब ठ्याक्कै त्यसले टच गराउँछ त्यतिखेर के भयो त? हाम्रो एकुरेट सेन्टरिङ भयो भनेर बुझ्नु पर्यो है। किनभने प्लेन टेबलमा भएको स्टेसनहरूलाई हामीले के गर्नु पर्यो त? त्यही पोइन्टलाई चाहिँ ग्राउन्ड स्टेसनमा ट्रान्सफर गर्नुपर्छ। त्यसको लागि चाहियो हामीलाई प्लम्बिङ फोर्क चाहियो है। अब त्यसपछि it also transfer the station point from the sheet to the ground भन्यो। यसको दुईवटा पर्पोज ख्याल गर्नु पर्यो। एउटा चाहिँ एकुरेट सेन्टरिङको लागि हुन्छ होइन। अर्को भनेको के हुने भयो त? एकुरेट सेन्टरिङबाट अर्को भनेको ग्राउन्ड स्टेसनमा चाहिँ पोइन्ट ट्रान्सफर गर्नको लागि युज हुन्छ है। Upper arm on table top, lower arm below हुने भयो। Plumb bob hangs freely when the centered हुन्छ। Not needed for small scale surveys, table center can be used है। एकदम हाइली प्रिसाइज डाटा चाहियो हामीले प्लेन टेबलकै थ्रुबाट यदि हामीलाई हाइली प्रिसाइज चाहिन्छ भने त्यतिखेर चाहिँ हामीले नर्मली प्लम्बब युज गरिरहेको हुन्छौँ है। अब अर्को छ 5 नम्बरमा चाहिँ ड्रइङ पेपर छ। ड्रइङ पेपर चाहिँ हामीले high quality drawing paper use गर्नु पर्यो होइन। स्ट्रङ इनफ फर इरेजिङ होइन। इरेजिङ गर्नु यत्तिकै इरेज युज गर्ने बित्तिकै च्यात्तिने टाइपको पेपर हुनु भएन। It should resist distortion due to humidity change होइन। एकदम डिस्टोर्सन खुम्चिने टाइपको अथवा।